नमस्ते। यो भिडियोमा QGIS software प्रयोग गरेर कुनै नदी या खोलाको कुनै पनि ठाउँसम्मको क्याचमेन्ट एरिया निकाल्ने तरिका देखाउन गइरहेको छु। विशेष गरी खोला अथवा नदीमा पुल, इन्टेक जस्ता डिजाइन गर्न सो स्थानमा आउने पानीको डिस्चार्ज क्यालकुलेट गर्न क्याचमेन्ट एरिया आवश्यक पर्छ। साधारणतया क्याचमेन्ट एरिया टोपोग्राफिक म्याप अथवा सेटेलाइट इमेजबाट म्यानुअली ट्रेस गरेर पनि निकाल्न सकिन्छ, तर क्याचमेन्टको साइज ठुलो हुँदै जाँदाखेरि यसरी एरिया निकाल्न कठिन हुन्छ र गल्ती हुने सम्भावना पनि हुन्छ। हामीले इन्टरनेटमा फ्रीली उपलब्ध हुने DEM data, digital elevation model र GIS software प्रयोग गरेर संसारका प्राय सबै नदी नालाको क्याचमेन्ट एरिया सजिलै निकाल्न सकिन्छ। GIS सफ्टवेयरको कुरा गर्दा नेपालमा हामीमध्ये धेरैले ArcGIS का बारेमा सुनेका अथवा पढेका छौँ। ArcGIS प्रयोग गरेर पनि DEM बाट क्याचमेन्ट एरिया निकाल्न सकिन्छ, तर उक्त सफ्टवेयर प्रयोग गर्न लाइसेन्स खरिद गर्नुपर्ने हुन्छ अथवा कतिपय प्रयोगकर्ताहरूले क्र्याक्ड सफ्टवेयर पनि प्रयोग गर्ने गरेका छन्। QGIS चाहिँ स्वतन्त्र तथा खुला स्रोत सफ्टवेयर, यो भनेको free and open source software भएकोले यो सफ्टवेयर प्रयोग गर्न पैसा लाग्दैन र यसमा अन्य पैसा तिरेर किन्नुपर्ने GIS software जत्तिकै सबै GIS processing कार्यहरू सजिलै गर्न सकिन्छ। QGIS download र इन्स्टल गर्ने तरिका मैले एउटा छुट्टै भिडियोमा देखाएको छु। सो भिडियोको लिङ्क तल डिस्क्रिप्सनमा राखिदिएको छु, तपाईँहरूले सो लिङ्कमा गएर QGIS install गर्न सक्नुहुन्छ। यो भिडियोमा QGIS को इनिसियल सेटअपदेखि DEM download गर्ने लगायतका सम्पूर्ण तरिकाहरू विस्तृत रूपमा देखाएकोले भिडियो अलि लामो हुन गएको छ। छोटकरीमा QGIS बाट क्याचमेन्ट निकाल्ने तरिकाको छुट्टै भिडियो बनाएर पछि अपलोड गर्नेछु र यस भिडियोमा देखाइएका स्टेप्सहरूको यो PDF फाइलमा सबै डकुमेन्टेसन गरेर राखेको छु र यो PDF file तल डिस्क्रिप्सनबाट डाउनलोड गर्न सकिन्छ। अब यहाँहरूले भिडियोमा देखाए जस्तो गरिकन QGIS download र इन्स्टल गरिसक्नु भएको छ होला। QGIS को अहिलेको लेटेस्ट भर्जनहरूमा चाहिँ क्याचमेन्ट एरिया निकाल्दाखेरि एउटा सानो बगले गर्दाखेरि एरर देखाउने गरेको छ र यो एररको चाहिँ सोलुसनको लागि हामीले QGIS install गरिसकेपछि यहाँ डिस्क्रिप्सनमा देखाए जस्तो गरेर नोटप्याड खोलेर यसमा एउटा सानो चेन्ज गर्नुपर्छ र त्यस पछाडि QGIS चाहिँ राम्रोसँग कुनै पनि बिना एरर फङ्सन गर्छ। जस्तो यसको लागि हामीले पहिला नोटप्याड खोलौँ। नोटप्याड खोल्दाखेरि चाहिँ राइट क्लिक गरेर रन एज एडमिनिस्ट्रेटर गर्नु होला, नत्र भने त्यो डिस्क्रिप्सन फाइल चेन्ज गर्न दिँदैन। र यो आएपछि यस गरौँ। त्यस पछाडि यो डिस्क्रिप्सन फाइलमा भएको लिङ्क, यो जुन टेक्स्ट छ सी प्रोग्राम फाइल्स, यो फाइललाई ओपन गरौँ, यो टेक्स्ट कपी गरौँ। र यदि तपाईँको QGIS version यो 3.228.0 देखि फरक छ भने यो भर्जन चेन्ज गर्नु होला। यसको लागि आफ्नो कम्प्युटरमा सी प्रोग्राम फाइल्समा गएर चेक गर्न पनि सक्नुहुन्छ। यो कपी गरिसकेपछि नोटप्याडमा यो ओपन गरौँ। ओपन गर्दा यहाँ माथि यसलाई पेस्ट गरिदिनु होला यो एड्रेस र इन्टर गरिदिनुहोस्। यसमा नोटप्याडमा यो खुलिसकेको छ। यस पछाडि यो अपस्लोप एरिया टुलमा यहाँ डिस्क्रिप्सनमा लेखिएको छ, त्यो अपस्लोप एरिया पछाडि यो पाइप सिम्बोल र 4 यो भर्जन मिलाउनु पर्ने, 4 लेखिदिनु पर्ने, त्यति मात्रै काम हो। सिफ्ट गरेर यो 5 र 4 यति गरिसकेपछि फाइल सेभ। हाम्रो यति गरिसकेपछि यो यसको काम सिद्धियो। यसलाई क्यान्सल गरिदिउँ। अब हामी QGIS खोलेर चाहिँ हाम्रो आफ्नो अब QGIS को प्रोसेसिङ सुरु गर्न सक्छौँ। यो हाम्रो QGIS को स्टार्ट स्क्रिन सुरु भयो। यसमा चाहिँ हामीले अहिले न्यू इम्प्टी प्रोजेक्टबाट सुरु गरौँ हालको लागि। यो सुरु गरेपछि एउटा QGIS को राम्रो फिचर चाहिँ हामीले QGIS को यदि कुनै पनि काम गर्दाखेरि बेस म्यापमा QGIS भित्रै गुगल म्याप्स अथवा चाहिँ ओपन स्ट्रिट म्याप र गुगल सेटेलाइट यसैमा चाहिँ आउँछ। यसको लागि यो डिटेल्ड आउनलाई इन्टरनेट आवश्यक पर्छ, तर एकपटक लोड भइसकेपछि यो आइहाल्छ।
यो चाहिँ ओपन स्ट्रिट म्याप लेयर भयो। यो जस्तै गरिकन हामीले यसमा गुगल म्याप्स र गुगल सेटेलाइट पनि राख्न सक्छौँ। यो एडिसनल फिचर हो, तर यसले चाहिँ हामीलाई काम गर्न केही सहज बनाउँछ। यसको लागि यहाँ यसमा देखाए जस्तो गुगल म्यापको लेयर राख्नलाई यो टेक्स्ट कपी गरौँ। यो लिङ्क छ एउटा यहाँसम्म गुगल म्याप्सको लागि कपी, र XYZ टाइलमा गएर राइट क्लिक गरौँ, न्यू कनेक्सन राखौँ। न्यू कनेक्सनको नाम हामी गुगल म्याप्स लेख्छौँ र यहाँ URL मा अघि कपी गरेको लिङ्क पेस्ट गरौँ। यसलाई ओके गरिदिएपछि यहाँ गुगल म्याप्स भन्ने आउँछ। यसमा डबल क्लिक गरौँ। डबल क्लिक गरिसकेपछि यो गुगल म्याप्सको लेयर आयो। अब यहाँ हामीले देख्न सक्छौँ लेयर्सहरू, Google map, open street map. यसरी हामीले कुन चाहिँ हामीलाई आवश्यक छ त्यो अनुसार हामीले छान्न सक्छौँ। र यस्तै गरिकन गुगल अर्थ राख्न चाहनुहुन्छ भने, गुगल अर्थको सेटेलाइट इमेज राख्न चाहनुहुन्छ भने यो टेक्स्ट कपी गरौँ, राइट क्लिक कपी, र फेरि XYZ टाइलमा गएर राइट क्लिक गर्ने, न्यू कनेक्सन, यसलाई गुगल सेटेलाइट भनौँ। यहाँ हामीले यसलाई पेस्ट गरौँ लिङ्क, ओके। अब यो गुगल सेटेलाइट भन्ने यहाँ देखिन्छ र गुगल सेटेलाइट डबल क्लिक गऱ्यो भने हामीले यसमा कुनै पनि ठाउँको सेटेलाइट इमेज चाहिँ यो यसभित्र गुगल यो QGIS भित्रै हामीले गुगल अर्थ नखोलिकनै यहीँबाट पनि हामीले सबै डिटेल्सहरू यसमा हेर्न सक्छौँ। यसले हामीलाई अलिक सहज गर्छ। यो वान टाइम गरे पुग्छ। तपाईँले इनिसियली यो सेटअप गरिसकेपछि यहाँ सधैँ नै सेभ भइरहन्छ र अब खोल्न मात्रै डबल क्लिक गरेर अथवा यहाँ ड्र्याग गरेर खोल्न मात्रै पर्ने हो। यो चाहिँ सेटअप भइसक्यो। अब हामी QGIS को लागि प्रोसेसिङको लागि आवश्यक हाम्रो DEM data download गर्नेतिर लागौँ। DEM data download गर्नलाई नेपालको लागि मैले यहाँ लिङ्कहरू राखिदिएको छु। यसमा यो डाउनलोड गर्ने साइट चाहिँ यो SRTM data भन्ने साइट छ, यसलाई खोल्न सक्नुहुन्छ। यो SRTM यसबाट हामीले 5 डिग्री बाई 5 डिग्रीको वर्ल्ड वाइड सम्पूर्ण वर्ल्डभरिको जताको पनि DEM download गर्न सक्छौँ। यसमा केही समस्या भएको कारणले यो ब्याकग्राउन्डको म्याप देखिएको छैन, वर्ल्ड चाहिँ यो मोटामोटी यही नै देखिएको छ। यसको मैले यहाँ लिङ्क नै दिइदिएको छु, तपाईँहरूले यो लिङ्क क्लिक गर्न सक्नुहुन्छ। जस्तो इस्टर्न नेपालको लागि एउटा छ, वेस्टर्न नेपालको लागि छ, र यो डाउनलोड गरिसकेपछि म तपाईँहरूलाई देखाउँला। थोरै नेपालको नर्थ वेस्टर्न पार्टको लागि यो एउटा टाइल छ आवश्यक। अब नेपालदेखि बाहेक अरू देशको लागि चाहिँ यसबाट हेरेर पनि डाउनलोड गर्न सकिन्छ, अथवा QGIS भित्र नै पनि जस्तो त्यो DEM data download गर्ने एउटा प्लगइन छ, त्यसको लागि यो एउटा युट्युबमा भेटेको यो भिडियोमा सबै इन्स्ट्रक्सन दिएको छ, यसबाट पनि गर्न सकिन्छ। अहिले हामी यसमा क्लिक गरौँ। जस्तो इस्टर्न नेपालको लागि यो क्लिक गरेँ, यसले यहाँ डाउनलोड स्टार्ट गरिसक्यो है। यो धेरै ठुलो पनि छैन, यो डाउनलोड भइहाल्छ। अब त्यस्तै गरिकन वेस्टर्न नेपालको लागि क्लिक गर्नु भने यो क्लिक गर्नुहोस्, यो जिप फाइल डाउनलोड भइहाल्छ है। मेरोमा यो डाउनलोड भइसकेको छ, म तपाईँहरूलाई यो एक्सट्र्याक्ट गरेर देखाउँला डाउनलोडबाट। जस्तो यो SRTM 5306, यहाँ यसको यो फाइलको यो नाम यहाँ देख्न सक्नुहुन्छ। 5307 इस्टर्न नेपाल, 5307, 54 र 53 छ र 5306 नर्दर्न पार्टको छ। यो तिनवटा फाइल छ, 5306, 5307, 5407। अब यो कहाँको हो भनेर कसरी थाहा पाउने भन्दा यसलाई QGIS खोलेपछि त्यसले आफ्नो पोजिसन कहाँनिर हो यसले देखाइहाल्छ। यसको लागि यसमा चाहिँ हजुरहरूले यसलाई राइट क्लिक गरेर एक्सट्र्याक्ट गर्न सक्नुहुन्छ। एक्सट्र्याक्ट अल, SRTM यसमा डाउनलोड भयो, डाउनलोडमै मैले अहिले राखेँ। जस्तो कि यो डाउनलोड खुल्यो, यो हाम्रो टिफ फाइल, यो DEM data हो है। मैले चाहिँ यिनीहरूलाई यो तिनवटा फाइल यहाँ डाउनलोड गरेर DEM यो QGIS भन्ने एउटा फोल्डरमा DEM भनेर राखेको छु। जस्तो यो मैले यो नाम सजिलोको लागि आफ्नो कन्भिनियन्सको लागि यहाँ राखेको छु। अब QGIS गएर जस्तो हाम्रो यिनी बेस म्यापहरू यहाँ छँदैछन्, यो यसमा चाहिँ DEM डेटालाई लोड गरेर जस्तो QGIS को यो ब्राउजर भन्ने यहाँ देख्न सक्नुहुन्छ लेफ्ट साइडमा र यता तल लेयर्स देख्न सक्नुहुन्छ। ब्राउजरभित्र गएर जस्तो हाम्रो त्यो फोल्डर जहाँ छ मैले अहिले डी ड्राइभमा QGIS भनेर राखेको छु। डी खोलेँ, QGIS खोलेँ। पछि जस्तो यो कहिलेकाहीँ QGIS folder यदि मानिलिउँ तपाईँको कतै भित्र छ भने यो खोल्न अप्ठ्यारो, सजिलोको लागि यसलाई राइट क्लिक गरेर एड एज फेभरेट गर्न सक्नुहुन्छ। यो अप्सनल स्टेप छ, ठिक छ। यहाँ गरेपछि यहाँ डी QGIS यहाँ आयो, मेरोमा डिएम आयो। डिएमभित्र चाहिँ यो मैले सब इस्टर्न नेपालको खोल्यो भने इस्टर्न नेपालको यो SRTM 5407 TIFF, यसलाई आइदर डबल क्लिक गर्नुहोस् अथवा यो ड्र्याग गरेर यता तान्नु होला। यसलाई मैले ड्र्याग गरेँ, यहाँ देखिन्छ। भनेपछि यो नेपालको लगभग आधी भाग पूर्वतिरको यसमा देखियो। त्यस्तै गरिकन वेस्टर्न नेपालको मैले डाउनलोड गर्न चाहन्छु, यसमा लोड गर्न चाहँदैछु। यो लोड गरेँ, यो चाहिँ यताको भाग आयो होइन। त्यसदेखि अब यदि तपाईँले यसमा हेर्नुभयो भने नेपालको नक्सामा थोरै यो कुनाको नर्थ वेस्टर्न पार्टको चाहिँ यदि कर्णालीको कुनै ठाउँको क्याचमेन्ट निकाल्नु पऱ्यो भने मात्रै आवश्यक पर्ला, अरू नेपाल ओभरअल कभर हुन्छ। र यसको लागि अर्को चाहिँ जस्तो यो नर्दन पार्टको लोड गर्नुहुन्छ भने यो टेप यसलाई डबल क्लिक गरेँ, डबल क्लिक गर्दा यो माथिको आयो। यति हुँदाखेरि हाम्रो नेपालको सम्पूर्ण भाग यति तिनवटा डिएमले कभर गर्छ। अब यो डिएम डाउनलोड र लोड गर्ने तरिका भयो। तर अब यो डिएमहरू चाहिँ छुट्टै छुट्टै टाइल्सहरू छ, यसमा पिस पिस छ। अब मानिलिउँ हाम्रो क्याचमेन्ट यो भागमा पर्छ, सपोज गण्डकीको क्याचमेन्ट निकाल्नु पऱ्यो भने यो भागको कसरी गर्ने भन्दाखेरि यो दुईटालाई पहिला सुरु मर्ज गर्नुपर्छ। मर्ज भनेर यो यसमा GIS भाषामा यसलाई मोजाइक भन्छ। यो दुईटा पिस अलग अलगलाई, यो दुईटा यो तिनवटा पिसलाई हामीले यसलाई चाहिँ एउटै एज अ एउटै डिएम बनाउन हामीले यसमा चाहिँ गर्न सक्छौँ। यसको लागि हाम्रो यहाँ उसमा देखाइएको छ mosaic DM tiles in QGIS। अब कसरी मर्ज गर्ने यो दुईटालाई भन्दाखेरि यहाँ स्टेप देखाइएको छ। क्लिक, अब QGISमा जाउँ, माथि रास्टरमा गइसकेपछि यहाँ देखाएको छ miscellaneous merge, raster miscellaneous merge. Merge गर्दाखेरि अब हामी यसमा यहाँ इनपुट लेयर्समा यहाँ क्लिक गरौँ। हामीलाई कुन कुन टाइल्स मर्ज गर्न आवश्यक छ त्यो त्यो टाइल्सहरू यसमा मर्ज गरौँ। मैले अहिले यो 5306लाई गरिनँ, 5306 नर्दन पार्टको छ। यो नर्दन पार्टकोलाई छोडेर यो नेपालको यो दुईवटा भाग मुख्य भूभागको चाहिँ अहिले मर्ज गर्न चाहेँ। 5307, 5407, 53 एन्ड 54 यो दुईटालाई मर्ज गर्न चाहेँ। यसमा ब्याक गरेँ। अबको नेक्स्ट स्टेप यसमा हेरौँ। Place each input file in separate band, यसलाई रिमुभ गर्नु पऱ्यो। यसमा जाउँ, यो अनटिक ठिक छ, यो डिफल्टमै ठिक छ। आउटपुट डेटा टाइपमा INT16 यो हाम्रो यसको डिएमको चाहिँ प्यारामिटर लिने भयो। अनि त्यस पछाडि एडभान्स प्यारामिटर्समा नो डेटा भ्यालुमा -9999 यसमा राखिदिउँ। जस्तो एडभान्स भन्ने छ, एडभान्समा no data value -9999। Okay, यो भइसकेपछि अब यति हाम्रो प्यारामिटर्स भयो। मर्ज, अब यो मर्ज गरेपछि हामीले यसलाई नयाँ फाइल जेनेरेट गर्छौँ। नयाँ फाइलको लागि यसलाई सेभ टु फाइल, यहाँ बटम यो एरोमा क्लिक गरेर थ्री डट्समा क्लिक गरेर त्यसपछि यसलाई हामी अघिकै फोल्डरमा QGIS फोल्डरमा, QGISको DM फोल्डरमा हामी सेभ गर्छौँ। यसलाई हामी नेपाल अन्डरस्कोर DM भनौँ, नेपाल DM भनौँ, सेभ। अब रन गरौँ। यो रन गरेपछि QGISले यसलाई प्रोसेसिङ गर्न सुरु गर्यो र अब प्रोसेसिङ फिनिस भयो, यसलाई क्लोज गरौँ। अब यो नयाँ DM आयो, यो नेपाल DM भन्ने आएछ। अब यसलाई पुरानोलाई हामी अफ गरौँ। जस्तो अब यसमा हेर्नुभयो भने एउटा होल एज अ होल चाहिँ most of the part of नेपालको लागि यो एउटा डिएमले काम गर्छ। यस्तै गरेर मैले यहाँ स्टेप्समा एउटा अर्को सजिलो गर्दैछु। कहिलेकाहीँ यो डिएम यो कहाँनिर पर्छ भनेर हेर्नलाई अलिक गाह्रो भने नेपालको एउटा नक्साको लेयर यसमा हामीले राख्न सक्छौँ। मैले यहाँ लिङ्कमा दिएको छु नेपाल एडमिनिस्ट्रेटिभ बाउन्ड्री भनेर यो वेबसाइटमा दिएको छ, यसलाई डाउनलोड गर्न सक्छौँ। यो डाउनलोड गरेर तपाईँले यो जिप फाइललाई एक्सट्र्याक्ट गर्नुहोला। एक्सट्र्याक्ट गरिसकेपछि त्यसमा भित्र भएकोबाट लोड गर्न सकिन्छ।
म अहिले यहाँ यसमा मैले गरिसकेको छु, त्यो लोड गरेर देखाउँछु। जस्तो यो हर्मिज नेपाल न्यू WGS, यो चारवटा फाइलहरू यसमा सेभ फाइलहरू देखिन्छ। यसलाई डबल क्लिक गर्नुभयो भने जस्तो नेपालको ओभरअल म्याप देखियो। हामीलाई यो त्यति धेरै इन्ट्रेस्टको कुरा होइन। यसमा अर्को यो चाहिँ प्रदेशहरूको देखिन्छ। प्रदेशभन्दा पनि यसमा चाहिँ तेस्रोवाला यो डिस्ट्रिक्ट म्याप देख्न सकिन्छ। डिस्ट्रिक्ट म्यापमा चाहिँ यो हामीलाई कन्भिनियन्स हुन्छ, तर यसले हाम्रो डिएमलाई कभर गरिरहेछ। यसलाई हामी राइट क्लिक गरौँ, प्रपर्टिजमा जाउँ। प्रपर्टिजमा गएर यो फिललाई, यो फिल कलर चाहिँ हामी यसलाई रिमुभ गरिदिउँ अथवा चाहिँ यहाँबाट आउटलाइन मात्रै गरिदिउँ, फिल नगरौँ, आउटलाइन गरौँ। यो कलर छान्न सकिन्छ, मैले रातो बनाएँ र यसलाई एज it is राखेर ओके गरिदिएँ। अब यो नेपालको नक्सा चाहिँ यसमा देख्न सकिन्छ, तर कन्भिनियन्सको लागि हो, यो एकदम नेसेसरी स्टेप चाहिँ होइन। अहिलेसम्म हामीले अब जे जति गऱ्यौँ यो चाहिँ QGIS को इनिसियल सेटअपमा पर्छ। यो एकपटक सेटअप गरिसकेपछि यसलाई रिपिटेडली फेरि गर्नु पर्दैन। जस्तो अब चाहिँ हामीले यो नेपाल डिएममा काम गर्छौँ जुन हामीले मर्ज गरिसकेका छौँ र योदेखि बाहेकका अरू डिएमहरू हामीले यसमा रिमुभ गरिदिन सक्छौँ। अरू सबै यी यो डिएम टाइल्सहरू हामीलाई आवश्यक छैन। अनि हामीले चाहिँ अब हाम्रो जुन PDF फाइलमा जुन स्टेपहरू देखाइएको छ त्यो स्टेपहरूलाई फलो गर्दै हाम्रो क्याचमेन्ट डिलिनिएसन र क्याचमेन्ट एरिया निकाल्ने प्रोसेसमा फलो गर्छौँ। जस्तो कि यहाँ लोड डिएम भनेको छौँ, हामीले यो प्रोसेस अघि गरिसकेका छौँ, लोड गरिसकेका छौँ। अब यहाँदेखि हामीले यी स्टेपहरू विभिन्न फलो गर्दै हाम्रो चाहिँ क्याचमेन्ट एरिया डिलिनिएसन गर्छौँ। र यो काममा हामीले जस्तो रिफरेन्सको लागि विभिन्न युट्युबका लिङ्कहरू र SRTM download लिङ्कहरू यहाँ दिएका छ र यो GIS को क्याचमेन्ट डेलिनेसन रिलेटेड थ्योरीहरू यिनीहरू सम्बन्धी पनि विभिन्न लिङ्कहरू दिएको छ, यहाँहरूले फलो गर्न सक्नुहुन्छ। र अब हामी यो प्रोजेक्ट कोअर्डिनेट सिस्टममा चाहिँ हामी यसको बारेमा केही कुरा गरौँ। जस्तो कि हामीले जुन यो अहिले GIS मा काम गर्दैछौँ यसमा प्रोजेक्सन चाहिँ को कुरा धेरैलाई थाहा पनि होला। जस्तो कि यो चाहिँ WGS 1984 प्रोजेक्सनमा हामी काम गर्दैछौँ र WGS 1984 भनेको जस्तो प्रोजेक्सनको लागि यहाँ क्लिक गरियो कर्नरमा र यो WGS 84 भन्ने जुन प्रोजेक्सन छ यसले चाहिँ होल वर्ल्डको एउटा प्रोजेक्सन हो र यसमा चाहिँ ल्याटिच्युड लङ्गिच्युड कोअर्डिनेट्समा हाम्रो अर्थलाई चाहिँ यसलाई डिभाइड गरिएको हुन्छ। र हामीले अब यो चाहिँ डिग्रिजमा हुन्छ र हामीले एरिया निकाल्नको लागि चाहिँ हामीले डिफ्रेन्ट अरू कोअर्डिनेट सिस्टम प्रयोग गर्नुपर्ने हुन्छ र त्यो चाहिँ प्रोजेक्टेड कोअर्डिनेट सिस्टम हुन्छ। जस्तो कि नेपालको लागि यो जोन 44, तपाईँहरूकोमा यो देखिएन भने यहाँ माथि सर्च गर्नु होला, 44N भनेपछि यहाँ प्रोजेक्टेड कोअर्डिनेट सिस्टमभित्र WGS 84 UTM zone 44N यो देखाउँछ। यहाँ क्लिक गर्नुभयो भने देख्न सक्नुहुन्छ। जस्तो हाम्रो यो नेपालको वेस्टर्न पार्टको लागि, वेस्टर्न भनेपछि पोखरादेखि पश्चिमलाई भनौँ, 84 डिग्री ल्याटिच्युडदेखि लङ्गिच्युडदेखि पश्चिमको लागि यो जोन 44 मा गर्न सकिन्छ। जस्तो यो जोन 44N भनेको नर्दर्न हेमिस्फियरको यहाँ देखाएको छ, यो सबै भागको लागि जोन 44N प्रयोग गर्न सकिन्छ। जोन 44N मा इन्डिया, चाइना, रसिया यिनीहरू विभिन्न यो सेक्सनहरू पर्छ। त्यस्तै गरिकन इस्टर्न नेपालको लागि गर्नुभयो भने 45N search गर्नुहोला र 45N 84 UTM 45N यसमा क्लिक गर्नुभयो भने यहाँ देख्न सकिन्छ 45N मा नेपालको इस्टर्न बेल्ट पर्छ र हामी अहिले यसलाई हाम्रो यो क्यानभसको कोअर्डिनेट सिस्टम चाहिँ 45N set गर्छौँ इस्टर्न नेपालको लागि। Apply, okay. अब यहाँ देख्न सक्नुहुन्छ 2 EPSG 32645 भन्ने कोड छ र यहाँ UTM zone 45N यो देखिएको छ। यो चाहिँ हामीले प्रोजेक्सन सेट गरिसकेपछि अब चाहिँ हाम्रो डिएम जस्तो यो नेपाल डिएम भनेर जुन अघि हामीले बनायौँ, यो चाहिँ कुन कोअर्डिनेट सिस्टम, हाम्रो क्यानभस 45 मा आयो र अलिकता यो बाङ्गो भएको पनि देख्न सक्नुहुन्छ तपाईँहरूले, जस्तो अर्थको यो अनुसार काटिएको। अब नेपाल डिएमको कोअर्डिनेट सिस्टम हामीले यहाँ चेक गर्नु, राइट क्लिक गरेर प्रपर्टिजमा जाउँ र यो पहिलो ट्याब इन्फर्मेसन भन्ने ट्याबमा हेर्नुभयो भने यसमा तल स्क्रल गर्नु होला, इन्फर्मेसन कोअर्डिनेट रेफरेन्स सिस्टम, यसले के भन्छ EPSC 4326 WGS 84, यो WGS 1984 सिस्टममा भएको डेटा हो। यसले जियोग्राफिक Latitude longitude coordinate system follow गर्छ। र अब यसको चाहिँ अर्को एउटा पनि याद गर्नु होला, डेटा टाइप INT16। यो चाहिँ अघि पनि हामीले मर्ज गर्दा पनि प्रयोग गरेछौँ र यसलाई अहिले हामीले अब नेक्स्ट स्टेप भनेको रिप्रोजेक्ट यो डिएम डेटालाई WGS 1984बाट हामीलाई आवश्यक परेको 45N अथवा 44N यो रेफरेन्समा चाहिँ हामी यसलाई रिप्रोजेक्ट गर्छौँ। भनेपछि अब हामी यसमा रिप्रोजेक्सनको स्टेपमा जाउँ। रिप्रोजेक्सनको लागि चाहिँ हामीले पहिला सुरु ऱ्यास्टरमा जाउँ, प्रोजेक्सन्समा वार्प रिप्रोजेक्ट यसमा क्लिक गर्नुहोला। यो क्लिक गरिसकेपछि यसमा सेलेक्ट भइसकेको छ नेपाल डिएम। नेपाल डिएमलाई हामीले रिप्रोजेक्ट गर्न खोजेका छौँ। यसलाई चाहिँ टार्गेट सिआरएस कुन प्रोजेक्सनमा चेन्ज गर्नुहुन्छ भनेर सोध्छ। यसमा हामीले यहाँ सेलेक्ट गऱ्यौँ भने प्रोजेक्ट सिआरएस इपिएससी यो चाहिँ जोन 45N। मैले किन जोन 45N गरेन, म अहिले चाहिँ म यो बागमतीको क्याचमेन्ट एरिया निकाल्न खोज्दैछु र बागमती काठमाडौँ चाहिँ जोन 45N मा पर्छ, नेपालको इस्टर्न बेल्टमा पर्छ। त्यसपछि resampling method to use nearest neighbour यो ठिक छ। No data value for output bands यसमा -9999 राखिदिनु होला। र त्यसपछि अरू सबै प्यारामिटर्स त्यस्तै छोडेर रिप्रोजेक्टेडभित्र गएर यो फाइललाई सेभ गरौँ। सेभ टु फाइल, यसलाई हामी डिएमभित्रै गर्छौँ। यसलाई नाम राखौँ नेपाल डिएम रिप्रोजेक्टेड 45N, यो सम्झिनलाई 45N मा प्रोजेक्ट गरेको छौँ भनेर मैले यसमा लेखेँ र सेभ गरौँ। त्यस पछाडि यसलाई रन गरिदिनु होला। यो क्युजिआइएसले प्रोसेसिङ गरेर यो जेनेरेट गर्छ र यो क्लोज गरेपछि अब चाहिँ हाम्रो यो अघिको नेपाल डिएम थियो, अब नेपाल डिएम 45N यो रिप्रोजेक्ट भएर आयो। यसको प्रोपर्टिजमा हेर्नुभयो भने यहाँ देखिन्छ यसले कोअर्डिनेट सिस्टम जोन 45N मा आयो। ओके, अब यति गरिसकेपछि म यहाँ अहिले यो पिडिएफमा भएको दुई तिनवटा यो 3 नम्बर पछि 4 5 यो पछि गर्छु। अहिले स्किप गरेर म यो फिल सिङ्क्समा गएँ, 7 नम्बरको फिल सिङ्क्स गर्दैछु। यो अहिले म भन्छु किन यो म स्किप गर्दैछु भनेर। जस्तो फिल सिङ्क्स भनेको हाम्रो डिएममा डेटाहरूमा कति इन्फर्फेक्सन्सहरू हुन्छ र कतिपय ठाउँहरूमा चाहिँ डेटा नभएको कारणले जस्तो अथवा चाहिँ पानीको फ्लो नहुने ठाउँहरू हुन्छ, जस्तो जहाँबाट फ्लो नहुने त्यो डेटालाई चाहिँ यो जिआइएसमा प्रोसेसिङको लागि फिल गर्नुपर्ने हुन्छ। र फिल सिङ्क्सको लागि हामीले यो चाहिँ fill sinks Wang and Liu भन्ने टुल युज गर्छौँ। यसको लागि प्रोसेसिङमा जाउँ र टुल बक्स क्लिक गर्नुहोला। टुल बक्स गरेपछि यतातिर प्रोसेसिङ टुल बक्स भनेर आउँछ र यहाँ 7 नम्बर स्टेपमा देखाए जस्तो यसमा फिल भनेर सर्च गर्नुहोस्। फिल सर्च गर्दाखेरि हामीले सागाभित्र फिल सिङ्क्स वाङ एन्ड लिउ, यो वाङ एन्ड लिउले चाहिँ बनाउनु भएको ऊ भएर होला, यसमा आउँछ। फिल सिङ्क्स क्लिक गरौँ, डबल क्लिक गरौँ। यसमा एउटा यो SAGA version not officially supported भन्छ, यो वार्निङ आउँछ तर खासै समस्या छैन। कहिलेकाहीँ अघिको जस्तो एउटा हामीले करेक्सन गरेका थियौँ, त्यो बाहेक अरूमा यसमा खासै समस्या छैन। अब फिल गर्दाखेरि डिएम नेपाल डिएम रिप्रोजेक्ट, म यो होल डिएमलाई फिल गर्न जाँदैछु। अलिकति समय लाग्ला तर यो मैले अहिले यो होल डिएमलाई फिल गरेपछि के हुन्छ, अर्कोचोटि मैले अर्को ठाउँ अर्को नेपाल यही डिएमभित्रमा अरू ठाउँको क्याचमेन्ट निकाल्नु पऱ्यो भने फेरि फिल गर्नु पर्दैन। त्यस कारणले म अहिले टाइम लागे पनि यो गर्छु र अर्कोचोटि चाहिँ यो स्टेप नै स्किप गर्न सकिन्छ। अब हामीलाई यहाँ मिनिमम स्लोपमा 0.01 राखेँ मैले, अनि फिल्ड डिएम चाहिएको छ। फिल्ड डिएममा डाउन गरौँ, एरो सेभ टु फाइल। अब यसमा फेरि फिल्ड डिइएम नेपाल 45N मैले यो लेखेँ सेम। र योदेखि बाहेकको तलका फ्लो डिरेक्सन्स र वाटर सेट बेसिन्स यसलाई मैले टिक अफ गर्छु, मलाई अहिले फिल्ड डिएम मात्रै आवश्यक छ। र यति गरिसकेपछि रन गर्छु। यसलाई केही समय लाग्ला किनभने मैले यो होल डिएमलाई फिल गर्दैछु। वास्तवमा चाहिँ हामीलाई जुन भागको हामीलाई चाहिएको छ त्यो ठाउँको चाहिँ काटेर फिल गर्ने हो गर्नुपर्ने, तर यो गर्दाखेरि अर्कोचोटि गर्दाखेरि चाहिँ समय बच्ने भएर अहिले एकपटकको लागि यो होल डिएमलाई फिल गर्दैछु। यो फिल सिङ्क्स कम्प्लिट भएको छ। यसलाई 2 मिनट 59 सेकेन्ड लागेको छ। मैले अलिकति यो सेक्सनमा फास्ट फरवर्ड गरेँ। अब यो फिल सिङ्क्स कम्प्लिट भएर यसले आउटपुट दिइसकेको छ हामीलाई। यसलाई क्लोज गरौँ। अब हामीलाई यो रिप्रोजेक्टेड पनि आवश्यक भएन। फिल्ड डिएम अब यो होल डिएमलाई फिल गर्दाखेरिको फाइदा के भयो भन्दा अब नेक्स्ट टाइम हामी यहाँदेखि चाहिँ कुनै पनि ठाउँको लागि क्याचमेन्ट निकाल्दाखेरि यहाँ यो पोइन्टबाट हामीले काम सुरु गर्न सक्छौँ। अब यसलाई यहाँनिर आएर मैले यसलाई यो प्रोजेक्टलाई सेभ गरेँ र यसको नाम मैले चाहिँ यसलाई मैले एउटा क्युजिआइएस फोल्डरभित्रै सेभ राखेँ, डिएमभित्रै सेभ गरेँ। Initial setup eastern Nepal 45N भनेर मैले यसलाई सेभ गरेँ। अब नेक्स्ट टाइम चाहिँ मैले के गर्छु, यो पोइन्टबाट बल्ल सुरु गर्छु। अहिलेसम्म जे जति गरियो यो चाहिँ यो यति टोटल रिपिट गर्न परेन। अब हामी ब्याक टु स्टेप नम्बर 4 जान्छौँ। स्टेप नम्बर 4मा माथिको अब चाहिँ हामीलाई कुन पोइन्टको हामीले चाहिँ यो क्याचमेन्ट एरिया निकाल्न खोज्दैछौँ रिभरको, त्यो पोइन्ट चाहिँ हामीले अब यो क्युजिआइएसमा इनपुट गर्नुपर्ने हुन्छ। र यो पोइन्ट चाहिँ जस्तो हामीलाई आइदर चाहिँ अब यो ठाउँमा पुल बन्दैछ अथवा हाइड्रो पावरको इन्टेक बन्दैछ अथवा चाहिँ इरिगेसन क्यानलको केही बन्दैछ भने त्यो पोइन्ट आइदर कसैले चाहिँ यो पोइन्टको देऊ भनेर कसैले दिएको होला अथवा आफ्नो इन्ट्रेस्ट मलाई चाहिँ यो ठाउँमा मलाई हेर्न मन छ भनेर त्यो गर्न सक्यो। यसको लागि जस्तो त्यो कोअर्डिनेट चाहिँ हामीलाई आवश्यक पर्यो। जसको लागि यस्तो जस्तो यसमा गरौँ, मैले गुगल अर्थ प्रो खोलेँ। गुगल अर्थमा गएर अहिले अघि पनि मैले भने चोबारमा चाहिँ हामीलाई थाहा छ काठमाडौँको बागमतीको सबै पानी आउटलेट हुने ठाउँ चोबार हो भन्ने हामीले सुन्दै आएका छौँ। र यसको चाहिँ यो क्युजिआइएसबाट हेरौँ, यसले चाहिँ बागमतीको चोबारको पोइन्टको क्याचमेन्ट एरिया कसरी कति निकाल्दो रहेछ र कसरी गर्दो रहेछ, यसमा चाहिँ हामी एकचोटि अहिले एक्सप्लोर गर्छौँ। जस्तो चोबार मञ्जुश्री पार्क, यहाँनिर एउटा हाम्रो एउटा ब्रिज छ, आर्च ब्रिज छ। यो पोइन्टको हामी क्याचमेन्ट एरिया निकाल्न खोज्दैछौँ। जस्तो यहाँनिर चाहिँ झुलुङ्गे पुल छ, यहाँ हुन्छ। अब यो पोइन्टको कोअर्डिनेट चाहियो ल्याटिच्युड लङ्गिच्युडमा अथवा अरू कुनै सिस्टममा। यसमा मैले एड गरेँ एउटा पोइन्ट र यो पोइन्टलाई यहाँनिर ठ्याक्कै ब्रिजमा राखेँ। अब योलाई चोबार बागमती भनेर यसलाई मैले यो पोइन्ट अहिले यसलाई यहाँ राखेँ। अब मलाई आवश्यक पर्ने चाहिँ यो पोइन्टहरू, यो लङ्गिच्युड र ल्याटिच्युड यो आवश्यक पर्ने छ। यसलाई मैले अहिलेलाई सेभ गरेँ। जस्तो चोबार बागमती, यसको प्रपर्टिजमा गएर अब यो ल्याटिच्युड लङ्गिच्युड। अब चाहिँ नेक्स्ट स्टेप भनेको यो ल्याटिच्युड लङ्गिच्युडलाई एउटा नोटप्याड खोलौँ। पहिला स्टार्टमा जाउँ, नोटप्याड सर्च गरौँ। नोटप्याडमा यसमा चाहिँ पहिला लङ लेखौँ, त्यस पछाडि ल्याट र आइडी। याद गर्नुहोला हामीले एक्स र वाइको सिस्टममा जाँदाखेरि पहिला सुरु लङ्गिच्युड हाल्नुपर्छ, त्यसपछि ल्याटिच्युड। अब लङ्गिच्युड ल्याटिच्युड हाल्दाखेरि 85 स्पेस 17 स्पेस 37.01 स्पेसमा राखेँ मैले यो डिग्री मिनट सेकेन्डलाई, र यो कमा राखेर विदाउट स्पेस, यो चाहिँ हामी सिएसभी फाइल बनाउँदैछौँ, कमा सेपरेटेड भ्याल्युज। त्यसको लागि 39 स्पेस 31.67 कमा र आइडी चाहिँ 1 राखेँ। यसलाई फर्स्ट उ गरेर आइडी राखेँ। अब यसलाई सेभ एज गरौँ। सेभ एज गर्दाखेरि यसलाई मैले क्युजिआइएसमा नै एउटा फोल्डर नयाँ क्रिएट गरेँ। यसलाई बागमती भन्छु, बागमती चोबार लेखेँ। त्यसपछि यो फाइलको नाम पनि बागमती चोबार लेखेँ र यहाँ टेक्स्ट फाइलको ठाउँमा अल फाइल्स गरेर .csv यो नबिर्सिनु होला, टेक्स्ट फाइलको ठाउँमा अल फाइल्स गर्नुपर्छ, नगऱ्यो भने यो फेरि टेक्स्ट भएर बस्छ र इम्पोर्ट हुँदैन। CSV यो लेख्नु होला। त्यस पछाडि यो सेभ गरौँ। अब यो ल्याटिच्युड लङ्गिच्युड हाम्रो सेभ भयो। अब यो ल्याटिच्युड लङ्गिच्युडलाई क्युजिआइएसमा इम्पोर्ट गरौँ। क्युजिआइएस खोलौँ। क्युजिआइएसभित्र गएर यहाँनिर छ ओपन डेटा सोर्स, यो प्रेस गरौँ। यो फर्स्ट आइकन सेकेन्ड रोको, यो क्लिक गरिसकेपछि विभिन्न यहाँ अप्सनहरू देखिन्छ। यसमा गएर यो कमावाला डिलिमिटेड टेक्स्ट यसमा जाउँ र यहाँबाट चाहिँ यो डट गरेर त्यो फाइललाई लोकेट गरौँ। क्युजिआइएस बागमती चोबारभित्र मैले यो सिएसभी फाइल राखेको छु, यसलाई ओपन गरेँ। ओपन गरिसकेपछि यसले लेयरको नेम आफै लियो, बागमती चोबार UTF-8। अब यसमा यो जोमेट्री डिफिनेसनमा यसले सोध्छ यो जोमेट्री सिआरएस यो कुन प्रोजेक्सनमा छ, यहाँ सेलेक्ट गरिदिनु होला WGS 84। हामीले ल्याटिच्युड लङ्गिच्युड हालेको भएर WGS 84 गरौँ। र यो चाहिँ डिग्री मिनट सेकेन्ड सिस्टममा भएको कारणले यहाँ DMS कोअर्डिनेट्सलाई क्लिक गर्नुहोस्। क्लिक गरेपछि उसले चिन्यो कि यो लङ्गिच्युड ल्याटिच्युड। यदि डिग्री मिनट सेकेन्डको ठाउँमा हामीले डेसिमल ल्याटिच्युड लङ्गिच्युड डेसिमलमा राखेको भए यो टिक गर्न पर्दैन, यसलाई अफ गरिदिनु होला। अब अहिलेको हाम्रो केसमा चाहिँ यो राखिसकेपछि यसले आफै यो चिन्यो, लङ्गिच्युड यो हो, ल्याटिच्युड यो हो, होइन, एक्स why यो लियो। अब यसलाई यो पोइन्ट सबै उठेपछि यसलाई ओके एड गरौँ र क्लोज गरौँ। अब यो पोइन्ट यहाँ देखियो, चोभार यो बागमतीमा देखियो, सरी यहाँनिर देखियो होइन, यसमा यो म्यापमा पनि देखिन्छ, ठ्याक्कै पोजिसन ठिक छ। अब यो पोइन्ट चाहिँ हाम्रो क्याचमेन्ट निकाल्नलाई हाम्रो पोइन्ट अफ इन्ट्रेस्ट यो हो। अब यो पोइन्ट हाम्रो अहिले चाहिँ WGS 1984 latitude लङ्गिच्युडमा छ। हामीले सिस्टम काम गरिरहेछौँ जोन 45N मा काम गरिरहेछौँ। यसलाई त्यही भएर राइट क्लिक गरौँ, एक्सपोर्ट सेभ फिचर एज, यसमा मैले स्री सेभ फाइल नै गरेँ र फाइल नेमको नाम अहिलेकै फोल्डरमा गएर बागमती चोभार _45N लेखेँ। यो चाहिँ मैले यो कन्भर्जनको लागि यहाँ नाम मात्रै दिएँ। त्यसपछि अब सिआरएसमा सेलेक्ट गर्दाखेरि प्रोजेक्ट सिआरएस जोन 45N, 45N मा सेभ गरेँ र अब यो पछि अरू केही गर्न परेन, यसपछि यसलाई ओके गरिदिएँ। अब यही पोइन्टमा अघिसम्म यो ल्याट लङमा थियो, अब यो उसमा कन्भर्ट भयो होइन, यो चाहिँ हाम्रो प्रोजेक्टको कोअर्डिनेट सिस्टममा कन्भर्ट भयो। अबको हाम्रो काम भनेको हाम्रो जुन यो नेपालको होल नेपालको यो फिल्ड डिएम छ, यो देख्न सक्नुहुन्छ। हाम्रो पोइन्ट अफ इन्ट्रेस्ट त होल नेपालको पानी यहाँ आउँछ भन्ने होइन, यो काठमाडौँ भ्यालीभित्रको पानी आउँछ हामीलाई मोटामोटी थाहा छ होइन। धेरै जसो अब जस्तो अरू रिभरहरूमा पनि तपाईँले हेर्नुभयो भने एउटा चाहिँ हाम्रो एक्सपिरियन्सले अथवा चाहिँ हाम्रो जजमेन्टले यो यति जति एरियाको पानी आउँछ भन्ने हामीलाई लाग्छ भने त्यति एरियामा मात्रै हामी फोकस गर्न सक्छौँ। यो होल डिएममा काम गर्दाखेरि चाहिँ यसको प्रोसेसिङ टाइम बढी लाग्छ। त्यस कारणले अब चाहिँ हामी के गर्छौँ, क्लिप भन्ने टुल युज गरेर यो डिएमलाई सानो टुक्रा काट्छौँ यो डिएमबाट। यसको लागि CLIP clip type गरिदिनु होला। यहाँ प्रोसेसिङ टुल बक्समा सर्च गरौँ, क्लिप रास्टर बाई एक्सटेन्ट यहाँ आउँछ, क्लिप रास्टर बाई एक्सटेन्ट। यो रास्टर फाइल हो हाम्रो, रास्टरलाई क्लिप गर्न खोज्दैछौँ र यसमा इनपुट लेयरमा फिल्ड डिएम नेपाल यसलाई राखौँ। क्लिपिङ एक्सटेन्टमा जानुभयो भने यहाँ डाउन क्लिक गऱ्यो भने ड्र अन म्याप क्यानभस भन्ने अप्सन आउँछ। ड्र अन म्याप क्यानभस गरौँ। अब हामीले यो म्यापभित्रमा कति काट्ने भन्ने कुरा आउँछ। काट्दाखेरि सकभर हामीलाई जस्तो थाहा छ, ल काठमाडौँ ललितपुर भक्तपुर भनेको यति हो, काठमाडौँ उपत्यका यति हो भने यति काट्दाखेरि बरु अलिकता त्योभन्दा अलिकता बढी जाओस्, कम नजाओस्। कम काट्यो भने हाम्रो क्याचमेन्ट एरिया क्यालकुलेसन बिग्रिन्छ। र कुनै पनि अरू ठुलो रिभरको गर्दाखेरि पनि जस्तो यो रिभर छ भने यसको पानी यहाँबाट आइरहेछ भन्ने देखिन्छ भने यो एरिया अलिकता त्योभन्दा अलिक बेसी होस् तर कम नहोस् भन्ने तरिकाले काटौँ। अब अहिले पनि हामीले त्यस्तै गर्दाखेरि जस्तो काठमाडौँ भ्याली त यति हो तर मैले अलिकता बढी काट्छु, जस्तो यति लियो भने सायद यति भित्रमा हाम्रो क्याचमेन्ट एरिया आउँछ भन्ने मलाई लागेर मैले यति चाहिँ कट क्लिप गर्न खोज्दैछु। यो गल्ती भयो भने फेरि यो प्रोसेस रिपिट गरेर फेरि पनि करेक्सन गर्न सकिन्छ, यसमा त्यति ठुलो ऊ छैन समस्या। अब यो क्लिप गर्दाखेरि यो हामीले चाहिँ यो फिल्ड डिएमबाट यति एरिया काट्ने भन्ने भयो। त्यस पछाडि यसलाई यहाँनिर गएर क्लिप्ड उसमा क्लिक गरौँ, सेभ टु फाइल। अब चाहिँ यो हाम्रो प्रोजेक्ट स्पेसिफिक भएको भएर मैले यसलाई बागमतीमा सेभ गरेँ, यसलाई क्लिप्ड डिएम भन्छु, क्लिप्ड डिएम यसलाई सेभ गरेँ र यो प्रोसेस रन गरेँ। यो क्लिप भयो, क्लोज। अब हेर्न सक्नुहुन्छ यहाँनिर देखियो हाम्रो डिएम यतिसम्म काटियो। अब हामीलाई यो फिल्ड डिएम नेपाल यो आवश्यक रहेन। अब हामी काम गर्ने हाम्रो फोकस एरिया जम्मा यति हो। अब यो क्लिप गरिसकेपछि को नेक्स्ट स्टेप हामी यहाँ यसमा स्टेप बाई स्टेप हेर्दै जान सक्छौँ। यसपछि क्लिप पछि फिल्ड सिङ्स हामीले गरिसकेका छौँ। अघि मैले भने यो एउटा स्किप मैले यो स्टेप मैले पहिल्यै गरेँ। अबको हाम्रो काम भनेको यो स्टेप डिराइभ च्यानल्स। डिराइभ च्यानल्सबाट चाहिँ के गर्छौँ भन्दा यो डिएमभरिमा भएकोमा रिभर च्यानल्सहरू जुन चाहिँ लोएस्ट एलिभेसन भएको र जहाँबाट चाहिँ पानी बग्छ त्यो च्यानल्सहरू डिराइभ गर्ने गर्छौँ। त्यसको लागि चाहिँ हामीले टेरेन एनालाइसिसको च्यानल्स भन्ने टुल प्रयोग गर्छौँ। र त्यसो अब हामी यहाँ जस्तो यसमा गएर प्रोसेसिङ टुल बक्समा गएर च्यानल्स टाइप गरौँ। च्यानल्स गर्दाखेरि channel network and drainage basins, channels मात्रै भने मैले सर्च गर्दा च्यानल्स हो, तर channel network and drainage basins यो टुल प्रयोग गरौँ, डबल क्लिक गरौँ। अब कुनमा गर्दा जस्तो क्लिप डिएम यसले आफै लियो एलिभेसन, यसमा हामीले च्यानल्स निकाल्न खोज्दैछौँ। त्यसपछि थ्रेसहोल्डको बारेमा यो 5 भन्ने जुन प्यारामिटर डिफल्ट भ्याल्यु छ, यो चाहिँ वास्तवमा एउटा चाहिँ यो हामीले जिआइएसमा जे भन्छौँ एउटा स्ट्रालर अर्डर भन्ने भ्याल्यु जस्तो हो। जस्तो स्ट्रालर अर्डर भनेको के भन्दा सानो सानो नदीहरू मिलेर ठुलो ठुलो रिभरहरू बन्दै जान्छ। जस्तो सबभन्दा सानो 1 र 1 मिल्दै गएपछि 1 र 1बाट 2 बन्यो, अब फेरि 2मा अर्को 1 आउँदाखेरि 2 बन्यो। यसरी चाहिँ रिभर नेटवर्क्सहरू बन्दै जाँदाखेरि कति डिटेलसम्मको चाहिँ स्ट्रालर अर्डरसम्मको यसले निकाल्ने भन्ने हुन्छ। साधारणतया क्युजिआइएसले जुन यो 5 दिएको छ, यो 5लाई डिफल्टमै छोड्दाखेरि पनि खासै समस्या हुँदैन। तर कहिलेकाहीँ हामीले एकदम अलि ठुलो रिभर मानिलिउँ कोशी, कर्णाली, गण्डकी यस्तोको क्याचमेन्ट निकाल्न जाँदैछौँ भने त्यसलाई अलिकति बढाउनु पर्ने हुनसक्छ प्रोसेसिङ सजिलोको लागि, अथवा एकदमै सानो क्याचमेन्ट छ र त्यो सानो एउटा जस्तो खोल्सा मात्रै छ भने त्यसमा चाहिँ 5ले गर्दाखेरि यदि रिभर नेटवर्क देखिएन भने 5लाई अलिकति घटाएर 4 3तिर जानुपर्ने हुनसक्छ। यो चाहिँ अहिलेलाई मैले 5 राखेँ, यसलाई चेन्ज गरिनँ। यदि मलाई त्यस्तो लाग्यो भने म यो यति प्रोसेस रिपिट गर्छु र 4ले गर्छु अथवा चाहिँ 6ले गर्छु। अनि अहिले हामीलाई इन्ट्रेस्ट भएको च्यानल मात्रै हो। यो टुलबाट चाहिँ सबै धेरै कुराहरू निकाल्न सकिन्छ, जस्तो फ्लो डिरेक्सन, फ्लो कर्भ, यिनीहरू अहिले हामीलाई आवश्यक छैन। यो सबै टिक हटाएँ मैले, स्टाल अर्डर पनि अफ गरेँ, ड्रेनेज बेसिन्स पनि अफ गरेँ। मलाई हाम्रो इन्ट्रेस्टको कुरा च्यानल्स मात्रै छ, त्यही भएर च्यानल्सको मुनिको टिक चाहिँ बाँकी राखेँ, बाँकी ड्रेनेज बेसिन्स, जक्सन सबै हटाएँ। यसको टिक चाहिँ मुनि छ है, फेरि यो माथि जस्तो देखिन्छ तर तल्लोवाला हो, यो च्यानल्सको टिक हो है। च्यानल्स मात्रै अन गरेँ, अरू सबै मैले अफ गरेँ है। त्यसलाई चाहिँ च्यानल्सको सेभ टु फाइल गरेँ। अब चाहिँ च्यानल्स_5 लेखेँ मैले, यो फाइलको नाम सेभ गरौँ, रन गरेँ। अब यसले प्रोसेस गरेर देखाउँछ। जस्तो यो डिएमभरिको च्यानल्स चाहिँ यसले डिराइभ गर्छ र हाम्रो म्यापमा देखाइदिन्छ। क्लोज कम्प्लिट भयो। अहिले यहाँ हेर्न सकिन्छ। अहिले अरू लेयर एकछिन अफ गरेर हेरौँ। अनि यसलाई जस्तो कि हाम्रो पोइन्ट अहिले यो हाम्रो लेयर्समा चाहिँ यसलाई माथि सारौँ है, नत्र भने चाहिँ यो पोइन्ट नदेखिँदो रहेछ। जस्तो यो पोइन्ट भयो। अब यहाँ अहिले यसरी मोटामोटी हेर्दाखेरि के देखियो भन्दाखेरि यो पोइन्टमा यति एरियाको पानी आएको देखियो, यो रिभर्सहरू यहाँ देखियो है। अलिकता यो च्यानल्सलाई चाहिँ यो कलर यहाँ स्टाइल राइट क्लिक गरौँ, स्टाइल्समा गएर कलर अलिकता पानी जस्तो कलर निकालौँ है, अलिकता बुझ्न सजिलो हुन्छ सिम्बलले। कुनै एउटा ओके let's be यो गरेँ। अब यहाँ हेर्न सक्नुहुन्छ यो पोइन्टमा, अनि यो डिएमभरिको चाहिँ यसले चाहिँ रिभर नेटवर्क निकाल्यो। यसो हेर्दाखेरि मोटामोटी रिभर नेटवर्क ठिकै निकालेको जस्तो देखिन्छ। रिभर नेटवर्क अथवा च्यानल्स डिराइभ गरिसकेपछि हाम्रो नेक्स्ट स्टेप भनेको snap the pour point to channel line भन्ने छ। जस्तो यसमा हामी देख्न सक्छौँ यो जुन हाम्रो यो च्यानल्स डिराइभ भएको छ र जुन हाम्रो पोर पोइन्ट हामीले जुन लोकेट गरेको थियौँ यो चाहिँ एक्ज्याक्टली यही लाइनमा परेको छैन, थोरै ग्याप देखिन्छ। यो डिएमलाई अफ गरेर हेरौँ। जस्तो यो रिभर र यो च्यानल डिएमबाट डिराइभ गरेको च्यानल थोरै डेभिएट भएको छ। मोरलेस रिभर नेटवर्क रिभर लाइनलाई नै फलो गर्छ, तर यहाँ थोरै ग्याप छ। अब हामीले गर्नुपर्ने जस्तो यो यसको चाहिँ अपस्लोप एरिया, क्याचमेन्ट एरिया निकाल्नको लागि यो पोइन्टमा पर्ने, यो लाइनमा पर्ने पोइन्ट निकाल्नुपर्ने हुन्छ। यसको लागि हामीले स्न्याप जोमेट्रिज टु लेयर भन्ने टुल प्रयोग गर्छौँ। स्न्याप सर्च गरौँ यसमा। यसको लागि जस्तो इनपुट लेयरमा बागमती यो ठिक छ, यो पोइन्ट राखौँ र च्यानल्स यो चाहिँ रिफरेन्स लेयर, यो पोइन्टलाई यसको रिफरेन्समा सिफ्ट गर्न खोजेको छ, स्न्याप गर्न खोजेको छ। र यो टलरेन्स भन्ने जुन चिज छ यो डिस्टेन्स चाहिँ यसले 10 मिटर अहिले यो डिफल्ट भ्याल्यु छ, यसलाई अहिलेको लागि मैले 100 राखेँ, प्रायः नजिकै छ जस्तो, अथवा यसलाई योभन्दा बढी पनि राख्न सकिन्छ, 100, 200, 500 राख्न सकिन्छ।
र एउटा कुरा यहाँ मैले मेन्सन गर्न चाहेँ, यो बागमती चोबार हामीले यो जुन प्रोजेक्टेड उसमा कोअर्डिनेट सिस्टममा छ, यसको सट्टामा यो WGS 1984 को राख्यो भने चाहिँ यहाँ यसले एरर देखाउँछ। जस्तो यो डिग्रिजमा छ, यो युनिट मिल्दैन, त्यस कारणले यसलाई यो रिप्रोजेक्टेड जुन हामीले सेभ गरेको छौँ त्यो चाहियो। र बिहेभियरमा प्रिफर क्लोजेस्ट पोइन्ट यसलाई राखेँ र अब यसलाई सेभ टु फाइल, यसलाई हामीले स्न्याप्ड पोइन्ट भने यसमा सेभ गरौँ। त्यस पछाडि यो एल्गोरिदम रन गरौँ। जस्तो यो पोइन्ट अब यहाँ सिफ्ट भयो, नयाँ पोइन्ट बनायो, उसले चाहिँ यो लाइनमा यो च्यानलभित्र पर्ने क्लोजेस्ट पोइन्ट भनेर उसले यहाँ लियो। अब यो पोइन्ट चाहिँ यो पोइन्ट पछाडि यसपछिको हाम्रो स्टेप भनेको number 10, extract coordinates of the snap pour point, add XY fields to layer भनेको छ। हामीलाई यो पोइन्टको प्रोजेक्टेड कोअर्डिनेट सिस्टममा यसको एक्स र why coordinate आवश्यक पर्छ। त्यसको लागि add XY fields to layer यो टुल प्रयोग गर्छौँ हामी। यसमा इनपुटमा स्न्याप्ड पोइन्ट र कोअर्डिनेट सिस्टममा UTM zone 45 यो राख्यौँ। त्यसपछि यसमा यसलाई पनि सेभ गरौँ, सेभ टु फाइल, यसलाई स्न्याप्ड पोइन्ट XY भने मैले स्न्याप पोइन्ट XY save गरौँ र यो रन गरेपछि यसले यो पोइन्टमा यसको XY को वाला यो नयाँ लेयर निकाल्यो। अब यो नयाँ लेयरकोमा राइट क्लिक गरेर ओपन एट्रिब्युट टेबल गर्नुभयो भने यसको XY coordinates देखाउँछ। जस्तो यसमा देखियो लङ्गिच्युड ल्याटिच्युड यो पोइन्टको यहाँ छ र यसको एक्स र why coordinates यसले यो टेबलमा जेनेरेट भएको छ। यो डक एट्रिब्युट टेबल भन्ने बटन यसलाई क्लिक गर्नुभयो भने यो तल आएर बस्छ र हामीलाई चाहिँ त्यसले काम गर्न सजिलो हुन्छ। अबको नेक्स्ट स्टेप भनेको हामीले अपस्लोप एरिया भनेर क्याचमेन्ट एरिया नै निकाल्छौँ र अपस्लोप एरिया टुल यहाँ सर्च गरौँ, upslope area tool, upslope area tool प्रयोग गरेर अब यसमा टार्गेट एरिया अप्सनल, यसलाई केही गर्नु परेन, यसलाई छोडिदिउँ र टार्गेट एक्स कोअर्डिनेटमा यो कोअर्डिनेटलाई कपी गरौँ, कपी पेस्ट गरौँ, यहाँ पनि यसलाई कपी सेल कन्टेन्ट, यहाँ कन्ट्रोल भी गरेर पेस्ट गरेँ र एलिभेसनमा चाहिँ हामीले क्लिप डिएमबाट हामीले क्याचमेन्ट एरिया निकाल्दैछौँ, त्यो एलिभेसनमा क्लिप डिएम राखेँ। सिङ्क रुट अप्सनल, यसलाई केही गर्नु परेन। मेथडमा चाहिँ यो डिटर्मिनिस्टिक 8 यो फर्स्ट अप्सन राखौँ, कन्भर्जेन्स यो जे छ त्यो यसलाई एज it is छोडिदिउँ र यसलाई सेभ टु फाइल गरौँ। यो गर्दा अपस्लोप एरिया बागमती लेखेँ, यसलाई सेभ गरौँ र यो टुललाई यो एल्गोरिदम रन गरौँ। अपस्लोप एरिया टुलबाट यो एल्गोरिदमबाट यो जेनेरेट भइसकेको छ क्याचमेन्ट एरिया, यो कालो देखिएको छ। यहाँ अपस्लोप एरिया बागमती भन्ने लेयर जेनेरेट भयो। यसमा राइट क्लिक गरौँ, जुम टु लेयर्स। अब यसले चाहिँ यो एरिया चाहिँ यो ठाउँको क्याचमेन्ट भनेर यसमा देखाइसकेको छ। यदि हामीले यो नेपालको म्याप हेर्ने हो भने मोटामोटी काठमाडौँको एरिया, भक्तपुरको सबै एरिया र ललितपुरको केही एरिया जुन काठमाडौँ भ्यालीभित्र पर्छ यो जेनेरेट गरेको छ। यसरी जेनेरेट भएको यो अपस्लोप एरिया चाहिँ यो चाहिँ ऱ्यास्टर उसमा हुन्छ। यो ऱ्यास्टरलाई हामीले क्याचमेन्ट एरिया निकाल्नको लागि, एरिया कति छ भनेर चाहिँ निकाल्नको लागि, क्यालकुलेट गर्नको लागि यसलाई चाहिँ भेक्टरमा कन्भर्ट गर्नुपर्ने हुन्छ। त्यो हाम्रो नेक्स्ट स्टेप चाहिँ export as polygon, polygonize number 12 step हो। यसमा ऱ्यास्टरमा जाउँ, conversion polygonize raster to vector यो टुलमा क्लिक गरौँ। इनपुट लेयर अपस्लोप एरिया बागमती ठिक छ, अरू प्यारामिटर्स जे छ त्यही राखेर भेक्टराइज्डमा सेभ टु फाइल गरौँ। यसलाई चाहिँ अब हामीले के नाम दियौँ, क्याचमेन्ट एरिया अथवा क्याचमेन्ट बागमती चोबार, सेभ। अब यो टुल रन गरौँ, यो कम्प्लिट भयो। र अब यो जुन रातो देखिएको छ यो एरिया चाहिँ यो चाहिँ अब हाम्रो क्याचमेन्ट एरिया यो भेक्टर उसमा आयो। अब यसबाट हामीले यसको एरिया अथवा विभिन्न ज्योमेट्रिक प्यारामिटर्सहरू यो टुलबाट डिराइभ गर्न सक्छौँ।
अब यो अहिले आएको जुन यो लेयर छ क्याचमेन्ट, यसलाई राइट क्लिक गरौँ र यसको ओपन एट्रिब्युट टेबल गरौँ अघि जस्तै। यसलाई पनि पहिला म डक गरिहाल्छु। अनि यस पछाडिको स्टेपमा यो एबाकस जस्तो देखिने टुलबाट फिल्ड क्यालकुलेटरलाई क्लिक गरौँ। फिल्ड क्यालकुलेटरमा गएर क्रिएट न्यू फिल्डमा आउटपुट फिल्ड नेम हामी एरिया निकाल्न जाँदैछौँ, एरिया स्क्वायर किलोमिटर भनेर लेखेँ यसलाई। Output field type decimal number, र यहाँ सर्च बक्समा गएर डलर एरिया, यो जुन जोमेट्रीमा एरिया भन्ने आएको छ यो एरियालाई क्लिक गरौँ र यो एरिया यसले जुन यो निकाल्छ यो चाहिँ स्क्वायर मिटरमा आउँछ। प्रिभ्यूमा यहाँ देखिएको छ एरिया स्क्वायर मिटरमा। यसलाई स्क्वायर किलोमिटरमा कन्भर्ट गर्न चाहन्छु भने यसलाई डिभाइड बाई 1000, फेरि डिभाइड बाई 1000, यो गरिसकेपछि यहाँ देखिन्छ 584, यो चाहिँ स्क्वायर किलोमिटरमा कन्भर्ट भयो। यसलाई ओके गरिदिउँ, यहाँ एरिया देखियो है। यस्तै गरिकन पेरिमिटर निकाल्न चाहिन्छ भने यसमा गएर फेरि अर्को जस्तै टाइप गरौँ, perimeter decimal number dollar PER perimeter, जोमेट्रीमा perimeter भनेको छ, यसलाई डबल क्लिक गरेँ र यसमा डिभाइड बाई 1000 गरेपछि यसको पेरिमिटर देखिन्छ। ओके, अब पेरिमिटर यति आयो। यति भइसकेपछि यो फर्स्टको यो पेनवाला आइकनमा क्लिक गरेर टगल एडिटिङ मोड सेभ गरौँ है। हाम्रो मुख्य गरेर हामीले निकाल्न खोजेको यो एरिया र पेरिमिटर यहाँ यो QGIS सफ्टवेयरबाट अब आइसकेको छ। हामीलाई यदि अरू फर्दर क्यालकुलेसन गर्नु छ भने यही डेटा लिएर गर्न सकिन्छ। यति भएपछि चाहिँ यहाँनिर एउटा यो प्रोजेक्टलाई पछि कुनै बेलामा खोल्न आवश्यक पर्न सक्छ भने यसलाई सेभ गरौँ अथवा सेभ एज गरौँ। सेभ एज गरेर बागमती चोबार भन्ने नाममा मैले सेभ गरेँ। ओके, यसलाई प्लेस गरेँ। अनि अबको हाम्रो स्टेप भनेको क्याचमेन्ट एरिया त निस्क्यो, तर यसलाई एज अ रिपोर्ट अथवा कसैलाई चाहिँ यसलाई प्रेजेन्ट गर्नुपर्ने हो जस्तो भयो भने त्यसको लागि चाहिँ यसमा अलिकति स्टाइलिङ गरौँ र यसलाई गुगल अर्थमा हेर्न सजिलोको लागि एक्सपोर्ट गर्न सकिन्छ। जस्तो यसलाई अहिले यो देखिएकोमा अलि प्रष्ट छैन, यसलाई चाहिँ जस्तो राइट क्लिक गरौँ क्याचमेन्ट एरिया र प्रपर्टिजमा जाउँ। प्रपर्टिजमा गएर सिम्बोलोजी सिम्पल फिल अलिकता अलि अरू कलरमा सेलेक्ट गरेँ मैले यसलाई, थोरै लाइट कलर राखेँ र यसमा गएर यो ट्रान्सपेरेन्सी, यहाँ ट्रान्सपेरेन्सी चाहिँ थोरै घटाइदिएँ यो भयो। र बोर्डर लाइनलाई अलिक प्रष्ट बुझिने खालको मैले रातो रङ प्रयोग गर्छु र यसलाई अलिकता विथ बढाएँ। ओके, एप्लाई, ओके। यो गर्दाखेरि थोरै ट्रान्सपेरेन्ट भएर यसमा देखिन्छ र हामीले जस्तो अब यो गुगल सेटेलाइटमा पनि यहाँ हेर्न सक्छौँ होइन, यो भयो। अनि यस्तै गरिकन अब यो गरिसकेपछि यसपछिको नेक्स्ट स्टेपमा हामीले चाहिँ यसलाई एक्सपोर्ट टु गुगल अर्थ यो गरौँ। एक्सपोर्ट टु गुगल अर्थ गर्दाखेरि सबभन्दा पहिले चाहिँ हामीलाई यहाँ प्लगइन्समा जाउँ, म्यानेज एन्ड इन्स्टल प्लगइन्स। यसमा अलिकति सर्च गरेको रहेछ। यसमा यहाँ तपाईँहरूकोमा यस्तो देखिन्छ, यो अल प्लगइन्समा KML tools भन्ने छ। यो KML टुल्समा क्लिक गर्नु होला। मेरोमा पहिल्यै इन्स्टल भइसक्यो भएर यहाँ अनइन्स्टल भन्ने अप्सन आउँछ। इन्स्टल नभएकोमा यहाँ इन्स्टल बटन आउँछ। इन्स्टल थिचेपछि अनलाइन उसबाट चाहिँ यसले इन्स्टल गरिदिन्छ। यसलाई इन्स्टल भइसकेपछि यसलाई क्लोज गरौँ। त्यस पछाडि यहाँ यस्तो बटन देखिन्छ, यहाँ एक्सपोर्ट KML यसमा पनि आउँछ र यहाँ यो टुल बक्स टुल बार आएन भने जस्तो यहाँ KML tools भन्ने आउँछ, KML टुल्सबाट गर्न सकिन्छ यहाँ, अथवा चाहिँ एक्सपोर्ट KMZ हो यो टुल यहाँबाट पनि प्रयोग गर्न सकिन्छ है। एक्सपोर्ट KMZ पनि गर्न सकिन्छ अथवा डाइरेक्टली यहाँ क्लिक गर्दा भयो। एक्सपोर्ट KMZ click गरेँ। हामीले एक्सपोर्ट गर्न चाहेको लेयर क्याचमेन्ट बागमती चोभार, यो ठिक छ। यसलाई हामीले अरू सबै प्यारामिटर्स एज it is राखेर अन्तिममा सेभ टु फाइल गरौँ। यही फोल्डरभित्र क्याचमेन्ट बागमती चोभार, पछाडिको एक्सटेन्सनलाई मैले हटाइदिएँ, त्यसपछि KMZ एक्सटेन्सनमा सेभ हुन्छ। यो गरेर यसलाई रन गर्नु पऱ्यो। रन गरिसकेपछि अब यो हाम्रो फोल्डरमा गएर KMZ भएर एक्सपोर्ट भइसकेको छ। जस्तो यो फाइल देखियो क्याचमेन्ट बागमती चोभार, यसलाई डबल क्लिक गर्नुभयो भने यो गुगल अर्थमा खुल्छ।
गुगल अर्थमा यो फाइल रहँदाखेरि चाहिँ अरू कोही मान्छेसँग जस्तो हाम्रो यो क्याचमेन्ट एरिया सेयर गर्न चाहनुभयो भने त्यो सेयर गर्न सकिने भयो। नत्र भने चाहिँ अब जीआईएस सम्बन्धी आइडिया नभएको अरू कसैलाई चाहिँ जीआईएस जोसँग सफ्टवेयर छैन उहाँहरूले पनि त्यो फाइल इजिली खोलेर हेर्न सकियो। गुगल अर्थ फ्रीमा डाउनलोड गर्न मिल्छ। यो एरिया यसमा देखिन्छ गुगलमा। यसमा हामीले यहाँ क्लिक गऱ्यौँ भने अघि हामीले जुन क्यालकुलेट गरेको एरिया र पेरिमिटर यो पनि सँगै एक्सपोर्ट भएको छ। र अब यो गुगल अर्थमा जाँदाखेरिको फाइदा चाहिँ के देखिन्छ भन्दा यसरी हामीले यसमा अलिकता यसलाई मैले प्यारामिटर चेन्ज गर्न चाहेँ, प्रोपर्टिजमा गयो, स्टाइल, यो बोर्डरलाई अलिकता थिक टु राखौँ र यसको कलर अलि ट्रान्सपेरेन्ट हुने खालको कलर राखौँ, 34 ओपेसिटी, ओके it's right. जस्तै यसमा हेऱ्यो भने बागमतीको क्याचमेन्ट ठ्याक्कै यो काठमाडौँ भ्यालीलाई यसले कभर गरेको छ र यसको चाहिँ यो टेरेनमा हेऱ्यो भने म अलिकति जुम गरेर देखाएँ, ठ्याक्कै यो रिज लाइन हैन, रिज लाइनलाई चाहिँ यसले फलो गरेको देखिन्छ। जस्तो यो रिजको उतापट्टिको पानी उता जाने भयो, यता साइडको यो साइडको यतातिर आउने भयो काठमाडौँ भ्यालीको। जस्तो यो धेरै ठाउँमा रिज लाइनलाई सर फलो गरेको छ है। गुगल अर्थमा एक्सपोर्ट गर्दाखेरि चाहिँ हामीले निकालेको क्याचमेन्ट ठिक छ कि छैन भनेर पनि हेर्न सकियो र म्यानुअली हामीले गर्ने हो भने पनि यसरी नै यो रिजलाई फलो गरेर गर्न सकिन्छ, तर मोर टाइम कन्ज्युमिङ हुन जान्छ। यहाँ क्लियरली देखिन्छ हेर्नु, यो रिजमा हेर्नु, यताको पानी यता जाने भयो, यो पानी उता इस्ट साइड जाने भयो है। अनि यस्तै गरेर अब यो एरिया जुन हामीले एक्सपोर्ट गऱ्यौँ र हामीले जस्तो अघि यो क्युजिआइएसमा निकालेको जुन यो च्यानल्स छ, च्यानल्सलाई पनि एक्सपोर्ट गर्न चाहन्छौँ भने त्यो च्यानल्स एक्सपोर्ट गर्नलाई पहिला सुरु चाहिँ यसमा देखिएका जुन ओभरअल यो जति हामीले डिएम ल्याएको थियौँ त्यो सबै हामीलाई आवश्यक छैन। हामीले त यो क्याचमेन्टभित्रको रिभर च्यानल्स मात्रै एक्सपोर्ट गर्न खोजेको छौँ। यसको लागि सुरुमा यसलाई क्लिप गरौँ, यो एरियाभित्रको मात्रै यसलाई काटेर निकालौँ। यसको लागि क्लिप टुल युज गरौँ। अघि चाहिँ क्लिप रास्टर गरिएको थियो, अब क्लिप यो चाहिँ भेक्टर हो, यो भेक्टरको कारणले clip vector by mask layer, यो क्याचमेन्टको लेयरले यसलाई क्लिप गरौँ। इनपुट लेयरमा च्यानल्स 5, मास्क लेयरमा क्याचमेन्ट बागमती चोभार, ठिक छ यो, र यसलाई सेभ गरौँ, सेभ टु फाइल। यसको नेम मैले च्यानल्स बागमती चोभार भनेर राखेँ, सेभ, रन गरौँ। र अहिले यहाँ नयाँ लेयर क्रिएट भयो। च्यानल 5लाई मैले अफ गरेँ, यसमा देख्न सकिन्छ योदेखि बाहिरको चाहिँ क्लिप भयो। जस्तो यसमा हेर्नुहोस्, बाहिरको जति सबै काटेर यो ऊ भित्रको क्याचमेन्टभित्रको मात्रै देखिएको छ र यसको कलर अलि नबुझिने आएछ। यसलाई यसो गरौँ, यसलाई यसको चाहिँ यो स्टाइल्सलाई राइट क्लिक गरेर right click copy style all style, यो स्टाइललाई यसमा पेस्ट गर्न चाहेँ मैले, स्टाइल्स पेस्ट स्टाइल गर्दाखेरि अलि रिभर जस्तो प्रष्ट देखियो। अब यसलाई पनि अघि जस्तै केएमजेडमा एक्सपोर्ट गरौँ, KMZ export KMZ tool click गरेँ। यसमा अब च्यानल्स बागमती यसमा लिइसकेको छ, अनि अरू सबै प्यारामिटर सेम राखेर सेभ टु फाइल, क्याचमेन्टको ठाउँमा मैले यसको नाम च्यानल्स राखौँ, च्यानल्स बागमती चोभार, ओके, रन गरेँ, एक्सपोर्ट भयो। र यो फाइललाई मैले अहिले सेभ गरेँ। यसो क्युजिएसमा हामीले गर्नुपर्ने क्यालकुलेसन सक्यो। अब अघिको फोल्डरमा च्यानल्स बागमती भन्ने जुन बन्यो यसलाई पनि गुगल अर्थमा खोलेँ, यहाँ देखिएको छ, अलिकता प्रष्ट देखिएन। यसलाई पनि अघि जस्तै राइट क्लिक गरेर प्रपर्टिजमा स्टाइल, यसको पनि लाइनको विथ अलिकता बढाउँ, ओके। अब यत्तिको भएपछि जस्तो यहाँको यो क्याचमेन्टको च्यानल्सहरू होइन, अनि त्यस पछाडि यो क्याचमेन्ट यसमा देखियो। अब यो दुईवटा फाइल चाहिँ हामीले रिपोर्टहरूमा अथवा उसमा चाहिँ यो राख्न सकियो। हस्, यति नै हो यो क्युजिआइएसबाट चाहिँ क्याचमेन्ट डिराइभ गर्ने प्रोसेस। यति लामो समयसम्म यसलाई हेरिदिनु भएकोमा धन्यवाद।